हेलो, धेरै दिन बाद म ब्लगिङमा आइरहेको छु।
He's a playboy.
यो चाहिँ भ्लग बनाए मुला।
यहाँ मेरो दुईजना भाइहरू हुनुहुन्छ। हामी चाहिँ अहिले माथि झापा डाँडा जाँदैछौँ। मेरो भाइको अलिक प्रब्लम भएको छ।
काठमाडौँमै बसेर
इन्ट्रोड्युसन my brother.
Line लाग्नु सक्दैन।
यो मेरो ब्रदर अलिक ठुलो, यो कान्छो छ।
बोलायो केटो
अनि बाँकी अझै दुईजना छ, त्यो चाहिँ केटिएममा छ।
बोलाउनु पऱ्यो त ठुलो देखिन्छ।
ओके, तपाईँहरूलाई म सिन देखाउँछु अब झापा डाँडाको।
एनर्जी आउँछ नि।
यो चाहिँ जङ्गल चाहिँ झापाबाट जाने हो, यो बाटो जाने हो झापा चाहिँ। दसैँ तिहारमा एकदम रमाइलो हुन्छ यो ठाउँमा।
यो मेरो च्याप्टेको देखेर।
भाइहरूको म्याटर एकदमै खतरा छ, के भन्नु न,
तिम्रो बाटो चाहिँ चप्पल किन्न पुगेको
भर्खर यङ भएको छ, त्यसैले हिँड्दैछ।
ए हो र?
Hello guys, hello hello.
मेरो ब्रदरको हालत एकदमै खराब छ।
म भेट्न भ्याउँदिनँ अब सायद।
हो, यो रुख त तेर्सो परेर यस्तो गएको छ साथी हो। चुनेरी चुनेरी, हेलो ब्रदर। यहाँ सदिस आउँदैछ एउटा, के लिएको सदिस?
खोइ नभन।
के लिएको हेर्न,
कहाँबाट होइन होइन, चटपटी खानु जानु।
के लिएर आएको थियो?
मासु खाना खान आउँछु भरे ल।
के चाहिँ रेस्पेक्ट गर्छ कि,
माछा यो निम्रै नि तपटे मसीबाट दिस्न दिस्न
मेरो त रेस्पेक्टै गर्दैन।
10 रुपियाँ गोजीमा
दिस्न है। खोइ शशि चाहिँ
सदिस आइज, मसँग छ पैसा, मैले लिएको छु कि जिमीगामबाट 0 रुपियाँ।
छ के अरे चङ्खेल? यता आउँछ कि चङ्खेल जान्छ?
यो चाहिँ मेरो सिस्टर हो।
ए ससीले जाऊ
हामीलाई गर्लफ्रेन्ड चाहियो।
ओ
हम जेरो टिमलाई गर्लफ्रेन्ड चाहियो अरे।
यो मेरो भाइ चाहिँ यो बोलिरहेको चाहिँ कहाँ भने दुबई जाँदैछ, त्यसैले 9 गते इन्टरभ्यू दिँदैछ।
तुम दिला सकते है। झापातिर पत्ता के हो यार?
अब भाइको लाइफ कस्तो हुनेछ, मेरो धेरै धेरै शुभकामना छ भाइलाई।
काठमाडौँतिरको हेरेपछि त यताको त माछाले पड्केर पराइदिन्छ।
दुबई गएर आफ्नो
हेरेर मात्रै के गर्ने हौ?
बोल्यो भने त सकिन्छ क्या, तर बोल्नु पनि सक्नु पऱ्यो त्यहाँ।
जिन्दगी सफलता पारोस्, धेरै सफलता पारोस् दुबई गएर। भाइलाई शुभकामना छ, इन्टरभ्यूमा राम्रो निक्लोस्, यही कुरा भन्छु म।
काठमाडौँतिर बोल्नु नि सक्नु पऱ्यो, खर्च गर्ने केटाहरूसँग तेल हाल्ने पैसा हुँदैन।
हो नि त। यहीचोटि केटीसँग भेट भएको थियो नि।
हो,
प्रायः कति टका हानिदिएको तैँले?
I contact,
I contact होइन मान्छेले, मैले त्यहाँ त
यो आई कन्ट्याक्ट भनेको चाहिँ मैले भर्खर सुनेको।
पुरै के हो बानी कुरा भइरहेको थियो हिजो होइन। इन्ट्रोडक्सन पनि दामी भइरहेको थियो।
हो
मेरो मोबाइल स्विच अफ रहेछ, मैले
साथी हो, मकैहरू चाहिँ एकदम राम्रो फल्दै रहेछ यहाँ झापामा। तर योपालि पानी नआएर मकैको हालत एकदमै बेकार भएको छ, मकै राम्ररी फलिरहेको छैन। म काममा थिएँ, त्यसैले धेरै दिन बाद भिडियोमा आएको छु। र मेरो ब्रदरहरू पनि भएर
अर्को त्यो कान्छोको नामै
मेरो
कोरिया
होइन,
वेट कर ब्रदरको चाहिँ अलिक विदेश जाने करियर डाउन भएको छ। त्यसको एउटा हातै नभएर हो, अम्ला नभएर।
कुरा राम्रै भयो। मुखुर उसलाई कुरा दिएको उसलाई राम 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 है। अनि मैले वेट गरेँ नि, नानीहरू ढिलो पासपोर्ट आयो, त्यसपछि आयो।
हो, झापा डाँडा आउँदैछ।
यो बेलामा हामी जम्बू भन्ने गएको थियो। अनि उता सिंहदरबारतिर बस्ने थियो।
जम्बो भान्जाको कता हो? सिमरन होइन? सिमरन राई
भाइहरू एकदम बोल्दैछ।
बोल्दिनँ भन्दै थियो।
म चाहिँ अलिक यो खाले म्याटरमा कच्चा छु, मेरो भाइहरू चाहिँ अलिक खतरै छ,
दामी लाग्छ
जम्बो भान्जाको पनि बवाल हिजो हेरेको।
कच्चा छैन। हो, झापाको मकै त ठुलो भइसकेको छ, एकदमै राम्रो भएछ,
कहीँ लागेर समितले भेटाउनु भेटायो
एकदम राम्रो भएछ मकैहरू। अब यो सिनमा वाकिङ गरेको हेर्नु होला, एकदम राम्रो देख्छ। वाह, यहाँको सिन चाहिँ एकदम राम्रो छ साथी हो। झापा डाँडा हाम्रो गाउँमा सबसे भन्दा, हाम्रो गाउँमा यो सबसे डाँडाको सबसे उकालो ठाउँ यही हो।
पर्मेन्ट
अनि मेरो घर चाहिँ रबिल बिचमा छ, त्यसको मुनि खर्का, खर्काको मुनि
उसलाई भेटेको भने चाहिँ
त्यत्रो पाल्छ पैसा बिजी हुन्थ्यो नि हौ।
बाइसी लास्ट, बाइसी लास्ट।
काम गर्न गएको मान्छे कहाँ टाइम मिलाएर है त्यहाँ एफोर्ट दिनु पऱ्यो नि त केटो।
म त्यहाँ एट्र्याक्सन हुनु पऱ्यो नि त।
मेरो ब्रदरहरूको कुरा चाहिँ यस्तै हुन्छ जहिले पनि।
त्यहाँ दुईवटा दुइटा हात नभन नि भेट्नु बोलाइयो यहाँ नाङ्गो हिँडिदिएको जेल आएर। यसो हेरेको उसको साथी नै आएर तर साथी चाहिँ बिगरेछ।
वाह, एकदम राम्रो सिन छ साथी हो,
एन्जल भेट्न गयो, एन्जल लगेन,
लगेको त एन्जल अनि त्यो माछालाई नमानेर फकाउँदा फकाउँदा लाग्यो।
दामी सिन छ।
एन्जल
वाह, मकैको वाकिङ हेर्नु साथी, नाइस।
दाइ त भोलि नै भ्लग बनाउनुहुन्छ।
म आज भोलि बनाउँछु। सिन एकदम दामी दामी छ साथीहरू। वाह साथीहरू, यो सबै मकै हो, एकदमै दामीले फलेको छ मकै
मेरो आजभोलि टिकटक आइडी छैन।
यस्तो यस्तो खतरा पोस्ट गरिरहेको छु मैले।
साथी हो। मकै एकदम खतरा छ। के छैन, हामी चाहिँ क्लिनिक गएको, मेरो भाइको यति अम्लै छैन,
के हो
त्यसैले
म आजभोलि पहिला जस्तो टिकटक बनाएर हाल्दिनँ।
उसको लाइफ चाहिँ डार्क भएको छ। अब त्यति भएन भने विदेश जानु पाइँदैन। मेरो भाइको विदेश जाने सपना थियो, लाइफ डार्क भएको छ। यो अगाडिको भाइको चाहिँ, पछाडिको भाइ त अब 9 गते इन्टरभ्यू दिँदैछ विदेश जानुलाई दुबई।
गाडी हराइदियो नि।
बन्द छ
ल गाइस, वाह,
पैसा पनि छैन हो यहाँ।
म चाहिँ जिमी काम गर्दै थिएँ, अनि जिमी काम मालिक बिमार भएर घर आएको। अनि मेरो भाइ चाहिँ यहाँ होटलमा काम गर्थ्यो, चाहिँ काठमाडौँमा गएको।
गोजीमा
अनि मेरो यो चाहिँ काठमाडौँबाट आएको, काठमाडौँबाट अब 9 गते इन्टरभ्यू जान्छ अनि विदेश जान्छ।
पनि हिजो एन्जल हाल्दैन त्यो
त सिनहरू हेर्नु साथी हो, दामी छ। My ब्रोको सेकेन्ड ह्यान्ड
यसो
आइफोन फेल हुन्छ अरे। यो पनि अभिषेकको त मोबाइल हो त, तेरो मोबाइल हो साला। दुइटै फोन अभिषेकको,
यो पनि सेकेन्ड
दुइटा सेकेन्ड ह्यान्ड।
not my phone.
First hand आउनु सकिएन।
अनि विदेश जानु समय त राम्रो, समयमा त राम्रो, बिना समयमा गयो भने बुढो भएर को जान्छ त विदेश एक्लास?
मान्छे त नभएर अहिले छैन, अब विदेश जानु मिल्छ नि। गइएन भने नेपालतिरै के गर्नु पर्ला जस्तो।
तेरो लाइफै डार्कनेस भइसकेको रहेछ।
20 लाग्यो, अर्को साल 21, त्यसको 9 वर्षपछि 30 लागिजान्छ।
यो पुसले 19 पुरा 20मा लाग्यो म।
को?
अब 10 वर्षभित्र के गर्नु पर्यो?
म चाहिँ असार 17 गतेमा 22,
अनि
बुढो भइयो हेर्दा हेर्दै।
वृद्धावस्थातिर आएको भए हुन्छ मजा आउँछ।
मेरो अब 17 दिनमा बर्थडे छ यो घरमा, खतरै भयो। This is the clinic साथी हो, सरकारी बन्द भएको छैन रहेछ।
औँलामा यति ग्राम गयो, फोन कति गयो नि।
कति छ? के कति? भिडियोहरू म चाहिँ कति छु अब?
अस्ति 64 केजी थियो।
ओ म 55, यो 57, 60। साथीहरू यहाँबाट झाप्पा डाँडाको मकै घारीको एकदम भ्यू देखिन्छ। ब्रदर नाम के हो?
1 1
हजुर गुहन?
2 1।
ओ दुहन, ओके। झाप्पा डाँडाको यो चाहिँ के रोपेको मलाई थाहा छैन,